हिजै सम्पन्न साधारण सभा र निर्वाचनपछि उपाध्यक्ष चतुरबहादुर चन्द अध्यक्षमा निर्विरोध निर्वाचित भएका हुन्। नवनिर्वाचित कार्यसमितिको प्रथम उपाध्यक्षमा विनोद कुमार मैनाली निर्विरोध चयन भएका छन् भने दुई उपाध्यक्ष पदमा शैलेश कुमार चौधरी र दिवाकर घले निर्वाचित भएका छन्। तीन प्रतिस्पर्धीबाट मतका आधारमा दुईजना निर्वाचित भएका हुन्। शैलेशले 53, दिवाकरले 37 र नरेश राणाले 33 मत पाएका थिए। त्यस्तै महासचिवमा अशोकनाथ प्याकुरेल निर्विरोध निर्वाचित भए। निर्विरोध निर्वाचित भएका सदस्यहरूमा रतनबहादुर कठायत, हरि रेग्मी, प्रशान्त विक्रम मल्ल, मोहम्मद दाउद अन्सारी, ऋषिराम गौतम छन्। त्यस्तै निर्विरोध चयन भएका अन्य सदस्यहरूमा रोशन कुमार सिंह, किरण शमशेर राणा, जयन्ती भट्ट, जिना श्रेष्ठ, ठाकुर प्रताप थापा, राजुबाबु श्रेष्ठ र सञ्जय राज सिंह रहेका छन्। यसअघि हिजोको साधारण सभामा दुई पक्षबीच विवाद भएपछि प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। संघका अध्यक्ष टंक आङमहाङ साधारण सभाको विपक्षमा उभिए पनि अन्य सदस्यहरूले बोर्ड बैठकको निर्णय भन्दै हिजो र आजका लागि साधारण सभाको आयोजना गरेको थियो। हिजो दिउँसो अबेर सुरु भएको कार्यक्रम विवादपछि केही बेर रोकिएर पुनः सुरु भएको थियो। संघले हिजै राति नयाँ कार्यसमिति चयन गरेको हो। यता आफूहरूको निर्देशन विपरीत साधारण सभा र नयाँ नेतृत्व चयन गरेको भन्दै राष्ट्रिय खेलकुद परिषदले क्यानको नयाँ कार्यसमितिलाई कुनै हालतमा मान्यता नदिने बताएको छ। परिषदका सदस्य सचिव केशव कुमार विष्टका प्रेस सल्लाहकार रोहित दाहालले परिषदले मान्यता नदिएको साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्नुको औचित्य नभएको प्रश्न पार्नुभयो।